नमस्कार सबैलाई साथीहरू, म अहिले यतिखेर पोखरा दोबिल्ला भन्ने ठाउँमा आएको छु। यहाँको हिजोको अविरल वर्षाले यहाँको जनजीवनलाई प्रभाव पारेको छ भन्ने खबर पनि आयो र यहाँको भौतिक वस्तुमा पनि असर गरेको छ, पहिरो गएको छ भन्ने खबर आएको छ। अब हामी यहाँका विषयवस्तुहरू तपाईँलाई देखाउनेछौँ, हाम्रै साथमा रहिदिनु होला। पोखरा बागमारा सडक खण्ड हेर्नुहोस्, पानी आएर पुरा भेलबारीले तसनस गरेको छ। त्यता देखाइदिनु होला क्यामराम्यान। यहाँनिर आँखै अगाडि देखिँदैछ गण्डकी खोलाले यहाँको बस्तीलाई एकदमै जोखिम बनाइरहेको छ। आँखै अगाडि पहिरो पनि गइरहेको छ। यहाँनिर पारीतिर सुकुम्बासी बस्ती थियो है, यहाँ 20-25 घर सुकुम्बासी बस्ती थियो। यहाँको बस्ती पनि पुरा उडाइदिएको छ हिजोको पहिरोले। हिजोको बाढी पहिरोले यहाँको सुकुम्बासी बस्तीलाई लगेको छ र यहाँका स्थानीय बासिन्दाहरूलाई अन्यन्त्र सराएको छ भन्ने किसिमको खबर हामीमा आएको छ, सुन्नमा आएको छ। गण्डकीले बिस्तारै आकार लिँदैछ। यो दोबिल्ला खोला पनि मजाले उर्लिएर आएको छ। पारिपट्टिको छेउछाउको भागलाई चिरा पारिदिएको छ। अझ त साउन भदौ असोज महिना बाँकी छ, झरी पर्ने समय बाँकी छ। सम्भवतः अर्कोचोटि आयो भने यो भूभागलाई पनि भत्काउँछ होला। बेहाल अवस्था बनायो हेत्तेरिका। र आइरहँदा यहाँ पोखरा बागमारा सडक खण्ड यही दोबिल्लामा तपाईँले देख्न सक्नुहुन्छ, खोलाले खाइसकेको छ, आधै काटिदियो, बेहाल बनायो। अहिले यहाँको सडकको अवस्था बेहाल छ, ठुलो गाडीहरू जान सकिरहेको छैन। सम्बन्धित निकायको ध्यान जाओस्। हिजो परेको अविरल वर्षाले यो दोबिल्लाको क्षेत्रलाई धेरै ठुलो प्रभाव पारेको छ। हेर्नुहोस् त, सडकै भत्काइदियो यार, हत्तेरिका, आधै काटिदियो है। अब साउन भदौ त बाँकी नै छ, पछि कस्तो होला हालत। दुईवटा नदी मिसिएको ठाउँलाई दोबिल्ला भनिन्छ। यो दोबिल्लाको पुल हो। ए आमा हो, खोला कत्रो बढेको दोबिल्ला खोला। खो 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 बेहालै बनायो हिजोको पानीले त।